गोर्खा भर्ती केन्द्र घुमद्वारा पश्चिम बंगाल राज्यका पाँच जिल्लाहरू दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार अनि सिक्किम राज्यका गान्तोक, नाम्ची, मंगन, सोरेन, पाक्योङ र गेजिङ आदि जिल्लाका अविवाहित युवाहरूको लागि दार्जीलिङ गोर्खा भर्ती केन्द्रमा अग्निवीर सामान्य ड्युटीको भर्नाको लागि गत 12 मार्च 2025 देखि अनलाइन पञ्जीकरण प्रक्रिया आगामी 10 अप्रेल 2025 सम्मको लागि सुरु भइसकेको छ। इच्छुक उम्मेद्वारले भारतीय सेना भर्ती निर्देशालयको वेबसाइट www.joinindianarmy.nic.in मा पञ्जीकरण गर्न सक्नुहुनेछ। उमेर 16.5 वर्षदेखि 21 वर्षसम्म, शैक्षिक योग्यता मान्यता प्राप्त बोर्ड वा संस्थानबाट 10औं श्रेणी उत्तीर्ण हुनुपर्ने अनि शारीरिक योग्यता उचाइ 157 सेन्टिमिटर, छाती 77 सेन्टिमिटरदेखि 88 सेन्टिमिटरसम्म, ओजन उचाइको अनुपात अनुसार हुनुपर्नेछ। भर्ना दुई चरणमा हुनेछ। पहिलो चरणमा अनलाइन कम्प्युटर बेस्ड टेस्ट अर्थात् कमन इन्ट्रान्स एक्जाम र दोस्रो चरणमा मैदानमा भर्ना र्याली हुनेछ। उम्मेद्वारले अनलाइन पञ्जीकरण र अनलाइन आवेदन गर्न पर्नेछ। उम्मेद्वारले अनलाइन आवेदन गर्दा स्टेट लेख्न भनी भर्नुपर्ने स्थानमा पश्चिम बंगालका उम्मेद्वारहरू वेस्ट बेंगल गोर्खा हिल काउन्सिल र सिक्किमका उम्मेद्वारहरूले सिक्किम गोर्खा क्यान्डिडेट चुन्नुपर्नेछ। उम्मेद्वारले रेजिस्ट्रेसन 250 रुपियाँ शुल्क लाग्नेछ अनि यसको अप्सन अनलाइन आवेदन गर्दा आउँछ। अनि उम्मेद्वारसित active email ID, address active, mobile number हुनुपर्नेछ। उम्मेद्वारले परीक्षा केन्द्र छान्नुपर्नेछ अनि सही आधार कार्ड नम्बर पनि भर्न पर्नेछ। अनि कमन इन्ट्रेन्स एक्जाम पास गरेका उम्मेद्वारले मात्र ग्राउन्ड र्यालीमा भाग लिन पाउनेछन्। कमन इन्ट्रेन्स एक्जाम दिन अघि अनलाइन एडमिट कार्ड निकाल्न पर्ने हुन्छ। ग्राउन्ड र्यालीमा जाँदा उम्मेद्वारले आफूसित 10औं श्रेणी उत्तीर्ण भएको प्रमाणपत्र र अङ्क तालिका अनि सीबीएसई बोर्डबाट 10औं श्रेणी उत्तीर्ण उम्मेद्वारले एडमिट कार्डको प्रतिलिपि, बासिन्दा प्रमाणपत्र र जाति अनि गोर्खा प्रमाणपत्र जसमा फोटो भएको अनि महकुमा अधिकारीद्वारा हस्ताक्षर गरिएको, पञ्चायत प्रधानद्वारा हस्ताक्षर गरिएको अनि फोटोमा राउन्ड स्ट्याम्प लगाएर हस्ताक्षर गरिएको अविवाहित प्रमाणपत्र एवं चरित्र प्रमाणपत्र, यदि उम्मेद्वारले एनसीसी गरेको सर्टिफिकेट, स्पोर्ट्स प्रमाणपत्र र सेवारत सैनिक, भूतपूर्व सैनिक अथवा वीर नारीको छोरा भएमा आफ्नो सम्बन्धित अभिलेख कार्यालयबाट प्रमाणित गरिएको नाता प्रमाणपत्र, सेवानिवृत्त सैनिकको छोरा भएमा डिस्चार्ज बुक राउन्ड स्ट्याम्प लगाएर हस्ताक्षर गरिएको, पुलिस क्यारेक्टर प्रमाणपत्र, पाठशालाबाट चरित्र प्रमाण पत्र साथै 3.5 सेन्टिमिटरदेखि 3 सेन्टिमिटरको भर्खरै खिचेको रंगीन 20 वटा फोटो लिएर जान पर्ने।